सम्पूर्णमा नमस्कार साथीहरू, फोक्सोलाई जोगाउन चाहनुहुन्छ, फोक्सोलाई सधैँभरि स्वस्थ राखिरहन चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई मुख्य 5वटा खानेकुराको बारेमा जानकारी दिन्छु जुन तपाईको घरमा उपलब्ध छ र जसको यदि तपाई नियमपूर्वक नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले तपाईको फोक्सोलाई सधैँभरि जोगाइराख्न, त्यसलाई स्वस्थ राख्न, विभिन्न किसिमको गम्भीर बिमारी जस्तै दम, रुगा, खोकीबाट बचाइराख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। त्यो हाम्रो फोक्सोलाई जोगाउने जुन मुख्य 5वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ स्याउको सेवन। साथीहरू, स्याउभित्र प्रचुर मात्रामा फ्लेभोनाइड्सहरू रहेका हुन्छन्। विशेष गरेर यसमा कर्सेटिनको मात्रा बढिरहेको हुन्छ र यसमा प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ, जसले हाम्रो फोक्सोको कार्यक्षमतालाई बढाउन मद्दत पुर्याउँछ। फोक्सोभित्र रहेका जुन कोषहरू छन्, यानि कि फोक्सोका कोषहरूलाई अक्सिडेटिभ स्ट्रेसको जोखिमबाट बचाउँछ, त्यसलाई सुरक्षित राख्छ, स्वस्थ राख्छ, जसको कारणले गर्दा हाम्रो फोक्सो स्वस्थ रहने गर्छ, फोक्सोको जुन कार्यक्षमता छ त्यो चाहिँ बढ्ने गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा पाउँदासम्म स्याउको सेवन अनिवार्य गरिराख्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ टमाटरको सेवन। टमाटर हेर्दा सुन्दा तपाईँले सामान्य लाग्ला, तर टमाटरको सेवनले हाम्रो फोक्सोलाई स्वस्थ राख्न र फोक्सोलाई जोगाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। लाइकोपेन नामको शक्तिशाली एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसले हाम्रा फोक्सोको कोषहरूलाई जोगाउन, सुरक्षित राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यो टमाटरभित्र रहेको लाइकोपेनले हाम्रो फोक्सोलाई प्रदूषणका कारण र धुम्रपानका कारण उत्पन्न हुन सक्ने जुन समस्या छ त्यसबाट हाम्रो फोक्सोलाई जोगाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा टमाटरको सेवन गरिराख्नुहोला। यसले तपाईँको फोक्सोलाई जोगाउन र स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ ब्रोकाउलीको सेवन। साथीहरू, ब्रोकाउलीभित्र सल्फोराफेन नामको कम्पाउन्ड प्रचुर मात्रामा रहेको हुन्छ, जसले हाम्रो फोक्सोलाई जोगाउन, फोक्सोको कोषलाई स्वस्थ राख्न र फोक्सोभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन यदि हामी निरन्तर रूपमा गरिराख्यौँ भने यसले हाम्रो फोक्सोलाई सधैँभरि सफा र स्वस्थ राख्न अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। साथीहरू, काँचो लसुनभित्र एलिसिन नामको शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ, जसले हाम्रो फोक्सोको कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। फोक्सोभित्र र श्वास नलीभित्र रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो श्वास प्रश्वास प्रणाली स्वस्थ रहने गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा पाउँदासम्म काँचो लसुनको सेवन अनिवार्य गर्नुहोला। काँचो लसुनको सेवन गर्दाखेरि यसको मात्राको ख्याल गरेर गरिराख्नुहोला, किन भन्दाखेरि यसको बढी मात्रा सेवन गरेको राम्रो मानिँदैन। यसलाई एक दानादेखि लिएर 2 दाना काँचो लसुन अनिवार्य सेवन गरिराख्नुहोला। यदि तपाईँले कुनै गम्भीर बिमारी, कुनै समस्या छ भने त्यस्तो अवस्थामा डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गर्नुहोला। पाँचौं नम्बरमा रहेको छ काँचो प्याज। काँचो प्याजलाई फोक्सोको लागि अत्यन्त प्रभावकारी मानिएको छ। साथीहरू, काँचो प्याजभित्र प्रचुर मात्रामा सल्फरका कम्पाउन्डहरू र कर्सेटिन प्रचुर मात्रामा रहेका हुन्छन्। यसले फोक्सोका कोषहरूलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ, फोक्सोका कोषलाई जोगाउन मद्दत पुर्याउँछ, फोक्सोभित्र रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, श्वास प्रश्वास जुन नली छ त्यसलाई सफा र स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ आफ्नो फोक्सोलाई सधैँ जोगाउन चाहनुहुन्छ, सधैँ सफा राख्न चाहनुहुन्छ, सधैँ सुरक्षित राख्न चाहनुहुन्छ, सधैँ स्वस्थ राख्न चाहनुहुन्छ भने नियमित रूपमा यो 5वटा जुन खानेकुरा छ यसमध्ये जुन तपाईँको घरमा उपलब्ध छ त्यसको सेवन गरिराख्नुहोला। साथीहरू, यदि तपाईँले कुनै पनि किसिमको गम्भीर बिमारी छ, त्यसको औषधि उपचार गराइरहनु भएको छ वा तपाईँ यसलाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला।